एमसीसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ, सबैको ल्याउँ।
ऊ बेला यो भिडियो हेरेर मेरो साथीले एउटा साथीसँग 60 लाख रुपियाँ सापट लिएछ। त्यसपछि अर्को साथीलाई गएर भनेछ, त्यो साथीले मलाई 60 लाख रुपियाँ दिएको छ, त 70 लाख रुपियाँ दिएन। फेरि त्यो 70 लाख रुपियाँको धाक लगाएर अर्को साथीसँग 80 लाख रुपियाँ मागेछ। अब पैसा दिनेहरूले फिर्ता माग्न थालेका छन्। ठुलै समस्या पर्यो भन्दैछ। अब मागेर खाने बानी परेपछि त काम गर्न मनै लाग्दैन रहेछ, के गर्ने होला? कुनै सुझाव पाइएला कि? यसको पनि व्याख्यात्मक टिप्पणी पाइयो भने झनै राम्रो हुन्थ्यो। लौ न, मैले त मेरो साथीलाई सुझाव दिन सकिनँ, बरु एमसीसीको व्याख्यात्मक टिप्पणी लेख्नेहरूलाई फेरि एकपटक नयाँ व्याख्या गराउनुपर्छ कि क्या हो? गनगन गर्यो नभन्नु होला, तर व्याख्यात्मक टिप्पणी त चाहियो।